ल गाइज, फाइनल्ली चाहिँ मासु पाकिसक्यो होइन। अब मामाले चाहिँ जस भान्जा यो चेक गर त, जस यो हड्डीवाला तिमीले खाऊ, क्याल्सियम अलि धेरै हुन्छ, तिम्रो हड्डी चाहिँ बलियो हुन्छ भनेर त्यो खसीको एकदम खुट्टावाला दिनुभयो के। अनि त्यो भएर चाहिँ अब म यो चेक गर्न जाँदैछु, नुनसुन लाखा कि लाखेन है। मिठो ह, मिठो भयो मामा, thank you so much. अब प्लास्टिकमा उठाइल्टो अभिन्न देखे आस बा देबो कहना ठिक बा, एकदम मिठो बनाइल्टो, मोर हड्डी अब बलियो होइजे। तर मामा खसीको खुट्टा खानुमा छुट्टै मजा छ। Thank you मामा, अभिन एक देबोटे और धन्यवाद रही। मिठो लाग्यो।
उहाँबाट न जाए।
हो यो यसभित्र क्याल्सियमवाला हुन्छ कि, अब यसलाई तान्ने हो।
आउँदै आएन।
यस्तो मिठो ह। हाम्रो भौजीले पनि लोभाउनु भयो अलिअलि, लोभ लाग्छ हो। निकाल्नु पर्ने हुन्छ एक ठो नै परी भात। मै कहाँ जानम दे यार, यतना धेर जानन बख्रा पकाएको। गाइज मैले जान्दैन यस धेर जानन बख्रा भात पकाएको, किनकि मैले अब दुई तिनजनाको लागि त पकाइदिन्छु, तर धेरैजनामा अहिले पकायो भने काँचो साँचो भयो भने भाउजूले गरिआउनुहुन्छ के, त्यो भएर म पकाउन्न। मिठो लाग्यो यार। Hello, good morning everyone, welcome to back my new vlog video. MD भ्लगमा हजुरहरूलाई स्वागत छ है। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। अब बिहान बिहान आजको मेरो के हुन्छ, आज दिनभरि म के गर्छु आज म देखाउँछु हजुरहरूलाई। आज मेरो दिनभरिको भ्लग हेरौँ, आज के कस्तो हुन्छ सबै कुराहरू म देखाउने कोसिस गर्छु है त। अब यहाँबाट सुरुमा कुरो बसाल्दिनँ भन्नुभयो आमाले, उठ उठ भनेर, त्यो भएर म आज उठेँ। अब यहाँनिर कुँडो सल्काइदिनु पर्ने भएको छ, ठिक छ म यो सल्काइदिन्छु है। अनि ट्याक्क ब्रस स्रस गर्नु पर्यो। ल फाइनल्ली साथीहरू मैले चाहिँ आगो बाल्न सफल भएँ। फाइनल्ली मेरो आगो चाहिँ बल्यो। अब कुँडो चाहिँ पाक्छ सुरुमा अब पानी हालेर अनि त्यस पछाडि भुस राख्छु अनि हुन्छ। अनि फाइनल्ली म ब्रस गर्छु, ब्रसको लागि पनि आइसकेको छ ट्याक्क ब्रस है, यो पनि सकिसकेको छ। सुरुमा ब्रसको लागि पनि निकाल्नु पर्यो है, ब्रस त गर्नु पर्यो। ओ my God, आगो त डह्रो बल्यो बल्यो बल्यो। म आगो त गुरगुर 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 बाल्छु के, आगो त म हरिप बाल्छु साथीहरू है। थाहा छ नि मेरो आगो बाल्ने तरिका त खतरा हुन्छ नि त। सो हाम्रो भाँडा यस्तो छ राख्ने, टुटे फुटेको, त्यो पनि काम चल्छ। ट्याक्क धारामा यसरी पानी हाल्यो, ट्याक्क अनि छोप्यो, पानी पनि हाल्यो, दुई प्लेट यो बरन, एक प्लेट, ट्याक्क दुई प्लेट त हाल्नु पर्यो, फेरि गाली खाइन्छ अहिले। नपोखेस गुड। अब अर्को भनेको गाउँले भ्लग यस्तै हो साथीहरू, गाउँमा आएपछि यस्तै काम गर्नुपर्छ। ट्याक्क लगाएर ए मकैको आँटो ढेँडो खाने हो, ढेँडो ढेँडो को कोले खान्छ ढेँडो? मैले खान्छु, बट एकचोटि यसलाई घोलिदिउँ। घोल्न त पर्दैन, त्यही पनि यस्तो घोल्दै भने अलि चाँडै मिक्स हुन्छ। पानी तातिसके। वाउ भयो। अब के हाल्ने हो? ऊ बरन दुई, मकैको एक, अब पाक्न दिने हो। म त अब बुटोलमा बस्छु, वायरिङ गर्ने मान्छेलाई अलिक कमै आउँछ क्या। अब त्यही अरूलाई त आउँछ होला, म खासै घरको काम गर्दैन नि त, त्यो भएर मलाई चाहिँ खासै आउँदैन। मलाई बाहिर बाहिरको काम जति जम्मै आउँछ, घरको काम मात्र आउन्न। कि त यता खन्नी सन्नी यताउति भयो भने फेरि आउँछ है, अरू नआए पनि। आज जाडो पनि कति साह्रो हो कि जाडो, हेर्नु त पुरै कुहिरो आम्बो नि, लास्टै जाडो छ। ल साथीहरू अब म आज त नुहाउनु पर्यो, लास्टै जाडो छ। ननुहाएको पनि 3-4 दिन भन्दा धेरै हुन लाग्यो है, मिलाएर बुझ्नु न यार, जाडोमा नुहाउन मनै लाग्दैन मलाई होइन, यस्तो शरीर सिकुडेको हुन्छ, यस्तो बहुत जाडो लाग्छ। त्यही भएर म त लगभग 3-4 दिन अस्ति भिडियोमा भनेको थिएँ, तर गफ हो। खासमा आज नुहाउन लागेको म ट्याक्कै 5 दिन हुन लाग्यो। भन्न त नहुने हो, आफ्नो बिल्ला आफैले नहान्न पर्ने हो, त्यही पनि भनिरहेको छु है। किनकि अब जाडो हुन्छ अनि नुहाउनु मन लाग्छ नि, आलु लाग्छ। त्यो 5 दिन भयो, अब 6 दिन भयो भने लास्टै बिल्ला हुन्छ। त्यो भएर चाहिँ आज नुहाउने हो, जसरी नि एनी how म नुहाउँछु गाइज है। फाइनली साथीहरू हामी बाख्रा पनि निकालिसक्यौँ, बाख्राले घाँस पनि मजाले खाँदैछ। यता यता हाम्रो आमा फेरि खाना बनाउँदै हुनुहुन्छ भने म चाहिँ अब नुहाउन जाँदैछु। अब महेश नुहाउँछ के का बाघ यहाँ ननुहाइकन म कहीँ जान्न। मेरो फाइनल्ली कुडो चाहिँ पाक्न लाग्छ, अब चाहिँ म नुहाउँछु सुरुमा साथीहरू है। ओ my God, मेरो बडी चाहिँ बाटिस्टाको जस्तो होइन जाडोमा। धन्न यो पुस महिनाको दिनमा मा कसम धन्न बिहेको लगन रहेनछ। यदि भएको भए त आमा कसम है डुला पनि बन्न सकिन्थेन हौ। धन्न माघमा गएछ लास्टतिर, अब गर्मी हुन्छ नि त माघमा, त्यो भएर बिन्दास नुहाउनु चाहिँ सकिन्छ। त्यो कुराले म खुसी छु। यदि पुसमा भएको भए त आमा कसम बिरामी भइन्थ्यो। जैट गाह्रो छ हौ, गाह्रो छ। अब महेश नुहाउँछ साथीहरू, ट्याक्क मोटर चलाएर है। जाडो छ साथीहरू, जाडो, लास्ट जाडो छ। म हरेक तातो छु क्या, हेर्न मेरो शरीरबाट धुवा निस्किरह। ल साथीहरू फाइनल्ली म चाहिँ नुहाइसकेँ है। फाइनल्ली यो चाहिँ टी सर्ट र कट्टु लगाइसकेँ। अब के लाउने भनेपछि अब मसँग त्यति त्यो छैन, के भन्छन् एकदम नयाँ नयाँ केही पनि छैन। सो म के गर्छु भन्दाखेरि एउटा ट्राउजर त लाउनु पर्यो साथीहरू। फाइनल्ली अब ट्राउजर लाउँछु म है। ट्याक ट्याक ट्याक, यो के गर्यो होला ट्राउजर लगाएको नि कसैले भिडियो बनाउँछ भन्नुभयो होला है, तर मैले बनाउँछु। अब आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ है, आफूसँग जे छ त्यसैमा खुसी हुन सिक्नुपर्छ। सो मसँग यही छ, सो म यसैमा खुसी हुन्छु। अब हुन त कट्टु ट्राउजर लाएर बल्ल के कट्टु लाउने, तर पनि मैले उल्टो लगाइदिएँ, मलाई फरक पर्दैन होइन। भित्रको चिज कसले पो देख्छ र होइन, भित्रको चिज त भित्रै हुन्छ नि त। त्यो भएर बाल फरेर आफूसँग जे छ त्यसैमा। प्यान्ट त राम्रै हो नि, धोएर राखेको कि यत्तिकै राखेको यार। आमा यहाँ आउनु त, अरू लाउने केही पनि छैन, के गर्ने। अघि पनि यही लगाएको हुन त, यो फोहोरो छैन, यो कपडामाथि कपडामाथि कपडा राखेर यो मोटो यो वाला जुन यो फर्म टाइप यो भुवा भएको वाला हो लगाएको अघि, सो यही नै लगाइदिन्छु। अब भन्नेलाई जेसुकै भन्नुहोस्। यो फोहोरो हरा मेरो प्यान्ट हेर्नु त, फोहोरो देखिया फोहोर भए सफा भन्ने नै फोहोर त नै भए, फेरि कैसन फोहोर लगाइल भए।
नहीं।
ल ल भयो, thank you.
जाड़ा निकल कैसे चाही।
के जाडोमा जस्तो भए नि हुन्छ होइन आमा, आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ गाइज, हो कि नै भन्नु त। मसँग यही छ, यसैमा खुसी हुन्छु, अब अरू छैन, के गर्ने। आफै कमाउने हो, आफै रमाउने हो, आफै लगाउने हो, आफै हिँड्ने हो। धन्नले त साथीहरू मैले चाहिँ जस प्लम्बिङको काम गर्छु, जसले गर्दा मार्बल कम्पनीले जस ज्याकेट दिएछ, अब यो ज्याकेटको त सदुपयोग त गर्नु पर्यो। अब नआयो नि त भर्खरै, अब यो हुडी ठुल्ठुलो हुडीहरू मोटो मोटो लगाइएन भने फेरि निमोनिया सिमोनिया यताउति ज्वरो सोरो यताउति रुगाखोकी लाग्ने हुन्छ। त्यो भएर मैले चाहिँ मोटका मोटका लगाउँछु, बुझ्नुभयो। यो मोटो मोटो लगाइदिन्छु अनि जाडो अलिक कम हुन्छ। भयोभरिको कपडा सब रेल दिने हो जाँठो। कुन ज्याकेट लगाऊँ कि धोइदिन राखेको, ए छ छ छ। हुन त यो हिजो बुटोलबाट आएको, बुटोलको बाटो हजुरलाई थाहै छ कस्तो धुलो है। यो पनि पुरै धुलै धुलो छ, त्यही पनि लगाइदिन्छु बाल फरेर। अब जाने हो मन्दिर, अनि किनकि बाटो नै एकदम धुलै धुलो छ। अब यो लगाइयो भने त यो विन्ड चिटर हो, यो धोए उत्तिखेर धोइदियो भने जे होस् एक घन्टामा सुक्छ यो, त्यो भएर मतलब लाग्दैन यो मान्छेले जेसुकै भनौँ न है। त्यो भएर चाहिँ म यो लगाइदिन्छु अनि जुत्ता लगाएर हिँडिदिन्छु है। ल साथीहरू अब हामी चाहिँ जान्छौँ ट्याक्क। अब बोके काट्नु पर्यो, बोके you know what, bokeh is the, अहिले गएपछि देख्नुहुन्छ, बोके is the good खानामा। बोकालाई फेरि बोकै मनपर्छ क्या, त बोका म बोका हामी सबै बोका होइन भने भन्।
फाइनली गाइज हामी बोके पनि लिएर आयौँ। हेर्नु त शीतमा, बाबा यो त पुरै कामी राख यार। आज यो यसको बलिदान हुन्छ आज। ऊ हाम्रो दाई विदेशबाट आएर, त्यो भएर यो सायद त्यसैको लागि होला आज कटिङ हुन्छ। हेलो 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 काइडो, हेलो बाबु, हाई काइडो, हाली हाई
हेलो केटे। हाली हेलो। टाटा केटो।
टाटा काइडो। ऊ यो कति हो?
गुड।
गुड। बाउ हो कि बहिनी?
बाउ।
बाउ। अनि हाम्रो अर्को ट्विन्स फेरि यता, यहाँ हाम्रो दिदी, भाउजी, भान्जा। ऊ यो रेरो, वाउ सो क्युट। ल ट्विन्स गाइज है। ल अब हामी चाहिँ जान्छौँ उता है। साथीहरू फाइनल्ली हामी चाहिँ पिपराको सुपा देउराली मन्दिरमा आइसकेको छौँ है। ओहो यहाँनिर म लगभग यो मन्दिरमा टेकेको पहिलोचोटि होला, मेरो कदम यो पवित्र पावन धरती यहाँ पर्यो आज है। यही हो, यहाँ त धेरैजनाले आइसक्नु भयो होला है। अब हाम्रो दाउरा साउरा झऱ्यो। ओ ट्विन्स कम here, खै एकै ठाउँमा राखौँ आऊ। ल हेर्नु त दुइटै जुम्लिया हो। कुन केटा कुन केटी ल भन्नुहोस् है, कसले कसले छुट्याउने, को केटा कुन केटी? ल
हात देऊ, हात देऊ यसरी गरेर।
ल कुन केटा को हो? केटा केटा को हो? केटा को हो? बाबु के मङ्की हो? काटी, अब काटी मङ्की काटी। ल साथीहरू अब हामी आगो सागो बाल्ने ट्याक्क। अब दाउरा साउरा जोड्न पर्यो, ताप्न पर्यो होइन। आज यो बोकेको लास्ट दिन हो, अब अन्तिम इच्छा सोध्ने कुरा हुन्न। हेर्नु त यस्तो कामिरहेछ यार दद्दरे। ल अब हामी चाहिँ आगो बाल्छौँ है त। आगो बाल्ने कि नै? ल है अब हामी जाँदैछौँ बोके काट्न। भौजी हो भौजी, बोके काटल हेरेर सेक्ले लो सचमा यस डेरालो कैसन डेर लागत?
नाइ हेरम। लगा खून निक्रे
खाक्टे मजा लागत, खाक्टे कुलके मजा लागत नै हो।
काटी।
कहाँ हो? यहीँ हो काट्ने? म चाहिँ यो काटेको देखाउन्न है साथीहरू, किनकि आफैलाई डर लाग्छ, सो म देखाउँदैन है। ल सुरुमा यसलाई काट्छौँ अनि भुटलिया के अरे भुत्ला सुत्ला उखालेर अब पकाइ पुकाइ गर्छौँ है। वाह देख्नुभयो। फाइनल्ली गाइज मैले काम पाइसकेँ है। के काम भन्दाखेरि यस्तो गरेर खात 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 खाने हो। अघिसम्म बेरोजगार थिएँ तर अहिले रोजगार भयो। वाह यो के को लागि हो? अचार। अचारको लागि यहाँ हामी एकदम खतखतुवा छौँ क्या। यो बन्डा हो, बन्डा गोबीलाई एकदम विदेशी भए यस्तो फाल्छन् होला होइन, नेपालीले सब बनाएर खान्छन्। उफ प्याज स्याज भयो, अब उता छिल्न जाने हो। यो लसुन छिल्दा छिल्दा वाक्क परियो। यो हेर्नु त लसुन खुर्सानी सबै छिल्दा छिल्दा। अब हाम्रो पालो रहेको छ आलु।
नानी ना जाऊ। हाँ।
आलु मिन्स पटेटो। यो यस्तो पकाएर कति खानु भएको छ? मैले त बहुत खाएँ यार, तर बिहेमा, बिहे हुँदाखेरि यो आलु छिल्न जाने किसान किसान के, अनि यो छिलेर डम कम कम्ती खाने क्या हामी। ल गाइज फाइनल्ली मैले आलु निखोलिसकेँ, थोरै बाँकी थियो। अब म आलु खाँदैछु। यसमा नुन हालेर खायो भने झन् मजा आउँछ, नुन हालेर खायो भने मजा आउँछ। नुन ऐसन खाइलो कि नै मामा टु जवानन कहो न
बिन खाइल बढ़ गेला मामा।
बिन खाइल ये का बनाइरहो यार तुम्हें, एकदम स्पेशल वाला हो।
का।
ल ठीक भए। हाँ
अरे भाई के घसर घसर कर।
ल बहुत मिठो भयो गाइस, बहुत भोक लाग्यो, 12 बजिसक्यो, त्यो भएर चाहिँ मैले आलु एउटा खाइदिएँ। अब गएर काम गर्नु पर्यो, आलुको भाडा त निकाल्न पर्यो। ल गाइज हमरे जाइटी अभी कागलन कवक फ्लावर यानि कि राजधानी खान जाँदैछौँ। राजधानी मलाई त बहुत मनपर्छ, यो मेरो फेभरेट हो। नुन नुन खम्सा ल
ले बाबु बाँड्दा कुलका।
ल हाली मैले सबसे आगे हाल्छु मेरो राजखानी थनिको वाल कौन वाला हो। हाँ याल वाला मिठो के सबसे टक्रा राजखानी।
रुको रुको।
खै बाटो न यार, खै मिठो खालु, मिठो बाबे। ल अब आलु निकोली तिरो कितना आलु निकोल होइल हमरे देखो सब गाइस। कथी बनाइते?
अचार,
कथी का अचार हो?
आलु, गोभी अनि मुरई अनि मटर।
ए एकदम मिठो बनाइस आज ना तोर नाम है भाइ अचार बनाएन।
अनि गाइज देखो न, देखो न, ये क्या है? खसीका मासु। ए यो भुटुवा, यो खसीको मासु ट्याक्क हेर्नु त कति रातो देखियो। ओ my God, अहिले पाकेपछि हामीलाई खाने हो। यता फेरि सब रेडी छ है, हामी एकदम लगभग अहिले भइसक्यौँ, मामा सामा सबै आउनु भएको छ। त्यस्तो एकदम रमाइलो छ है। अब केही समय रोक्नु, अब सिधै खाने हो मासु। अभी कितना टाइम लाग्यो यार, ओ बहुत फ्राई हो रहा है मासु। देखो न, देखो न गाइस, यहाँ मासु फ्राई हो रहा है। बनाए वाला बनाई है होलन, यहाँ कुकमेन टुही होलो।
बियाह हम ऑर्डर करे खैते।
हाँ हमन मामा समझे नहीं मामा, ब्याह में ऑर्डर कथी बनाए खैते हमन मामा समझे नहीं हो कि नहीं?
नहीं कहूँ है। नहीं नहीं नहीं, मोहे ना समझो, मैं आपने वीडियो बात मैं खूब नहीं मालूम।
हो गेल नाटक ना करे, तुम नाटक करेलो मामा आजकल।
नाटक नहीं मैं कहीं
अब ये बता हमार बियाह में आइबो नहीं?
हाँ तोर ब्याह है?
तोहार बियाह नहीं, तोर बियाह में ठीक ना, हमार बियाह कई बेर बियाह
ए मैं कहूँ कई बेर ब्याह करी मनै है। मामा ते आई मोर ब्याह है इना यही त कैसे हो यार, एखन ते मैं पकवाइम नि कुछ न कुछ ते
नहीं। अरे के जाने तोहन गाँव में मने बात है इतना है कुछ नहीं तो
मोर गांव ते बटले वाटन टू थनी स्पेशल चीज पकवाइम ना। भुनिया उनिया ते जानले होबो बनाए।
नहीं
भुनिया की कथी गुनिया कारण छोट छोट मिठाई, हाँ वो पका के जानले होबो ने।
तोहने गाँव में नहीं पकाना तो काम वही का
नहीं तो मामा करते ना भान्जाक नाटे से एक ठो पका देबो।
क्या तोहन गाँव में नहीं उनके भरी कहूँ मैं कहूँ हम।
हाँ मोर गांव ते पकाइबे करही। ल गाइस फाइनल्ली चाहिँ मासु पाकिसक्यो होइन। अब मामाले चाहिँ जस भान्जा यो चेक गर त, जस यो हड्डीवाला तिमीले खाऊ, क्याल्सियम अलि धेरै हुन्छ, तिम्रो हड्डी चाहिँ बलियो हुन्छ भनेर त्यो खसीको एकदम खुट्टावाला दिनुभयो क्या। अनि त्यो भएर चाहिँ अब म यो चेक गर्न जाँदैछु, नुनसुन लाखा कि लाखेन है। मिठो ह, मिठो भयो मामा, thank you so much. अब प्लास्टिकमा उठाइल्टो अभिन्न देखे आस बा देबो कहना ठिक बा, एकदम मिठो बनाइल्टो, मोर हड्डी अब बलियो होइजे। तर मा हम खसीको खुट्टा खानुमा छुट्टै मजा छ। Thank you मामा, अभी एक ठो देबो और धन्यवाद रही।
तुम्हारा हल्ला ना करो यार।
मिठो लाग्यो।
उहाँ बाट न जाए।
यो यसभित्र क्याल्सियमवाला हुन्छ कि, अब यसलाई तान्ने हो।
आउँदै आएन।
महेश भात पकाया।
यस्तो मिठो ह। हाम्रो भौजीले पनि लोभाउनु भयो अलिअलि, लोभ लाग्छ हो। निकार्दु पन्निम से एक ठो
नहीं परी भात पकाया।
नै परी भात।
हाँ
मै कहाँ जानम दे यार, इतना ढेर जानु बखरा पकाए। गाइज मैले जान्दैन यस ढेर जानु बखरा भात पकाए, किनकि मैले अब दुई तिनजनाको लागि त पकाइदिन्छु, तर धेरैजनामा अहिले पकायो भने काँचो साँचो भयो भने भाउजूले गरिआउनुहुन्छ के, त्यो भएर म पकाउन्न। मिठो लाग्यो यार। खै कुकुरै छैन यार, हड्डी दिउँ भनेको कुकुर हड्डीमा, कुकुर जस्तो चिज अब हड्डीमा जस फिदा हुन्छ। हेर्नु है कुकुर, हेर this is a हड्डी फर you guys. कसले खान्छ मासु जति सबै मैले खाइदिएँ, कुकुरलाई हड्डी दिएँ, त्यही पनि चाटेर भने खुसी हुन्छ।
नहीं भगवान
रुको हो आइटुमै, अहिले पानी खाने हो क्या, रोक्नु न। खै मै बोक्नु,
मासु बा अरे साधु मने कहा।
साधु मलाई कहाँ खाइ नै हो भाउजी।
हाँ
ल अब कैसे
क्या मेम ठहरी एन हेमे ठहरी नि
हाँ थनिक
अट्टा पानी पुगी कि नहीं मके नहीं पता बा कैसन कच्चा च होइजी।
त कैसे भात बना लो अपन घरे, त्यो हेकमा त मैं नहीं पकिम काटु।
ओ थोनै पके
ल रुको अभी एकछिन अचार उचार बन्टा।
होई गिल हो रे होई होई होई।
बाप रे बिना हेर त गाइज, बिना आगेको उम्लाटा। ओहो मामा बहुत चलाक बाटो यार, त बहुत जनले त।
चल उडिल अब उडिल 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 दे उडिल दे उडिल उडिल।
ल ल ल
कोलिया नहीं कहना है बोई करेको।
ल ठिक बा। ल अब हमरे अब एकछिन रुको, अब खाइँदैन हो। फाइनल्ली हाम्रो मासु पाक्यो, अपन ही गिर्ता मासु हो। वाह अब मेरो पालो आयो, अब मेरो थाल खाली छ। मासुले अब भरिन्छ। ल फाइनल्ली भयो, अब चाख्ने बेला आइसकेको छ। ल साथीहरू फाइनल्ली मासु आयो, अब चेक चाहिँ गर्नु पर्यो। ल भाटो चेस, हामीले चेस यसले गर्छौँ के यी
मैं जाको खाएको। लो लो चेक करी।
चेस ठक्काएर चेस
ये चेस करे ही यार खा ही लोट नहीं हो यार।
नेट मार्दै नि भातमा मैले नेट मार्दै खाने हो दारू एकदम लोकल, तर खाना हुन्न, सेहतको लिए हानिकारक हो। ल अब हामी खान्छौँ। अनि भात पनि पाक्दैछ। यो चाहिँ भुटुवा हो, बुझ्नुभयो। अब भुटुवा खाइसकेपछि बल्ल भात खाने हो फेरि। कस्तो धेरै मासु छ अनि मान्छे एकदम कम छौँ, त्यो भएर आज बहुत खाने हो, पेट मटाए जति।
यहाँ
अब अचार पनि आउँछ, त्यही पनि भोक लागिरहेको, त्यही भएर मैले पहिला गप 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 खाएको छु क्या, गप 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 खाएको छु क्या। खसीको मासु पनि आयो। दिदीले दिँदै हुनुहुन्छ हाम्रो भैँसाहीको। फाइनली गाइज हेर्नु, ए आम्बो नि खसीको यो के हो नि, एकै कति कहलन मामा खसियाक हड्डी लेग पिस, यसलाई भन्छ पङ्गडा।
लेग पीस हड्डी।
यसमा क्याल्सियम हुन्छ, अघि पनि खाएको थिएँ। नसिब हुन पर्छ क्या हड्डी खानलाई। ए नली हो नली, एकदम मजा आयो। ए भित्र चाहिँ हड्डीमा त्यो छ क्या क्याल्सियम, देखिरहन मजा आउँछ नि मामा। हाम्रो फेरि सबैको पानी हो यो, बुझ्नुभयो। पानी पनि अड्किँदो रहेछ कहिलेकाहीँ।
सुनली अब से महेश एक ब्याह है ऐसे काट काट ढाइना हो तब बगले ढाई के तब चूसना हो तब बताना हो महेश के।
सही
नहीं
दामी आइरहेको छ,
क्या महेश के? महेश के 27 गते।
हरै मिठो यार।
हाँ आइए आइगिला। हाँ
हाँ बोका लगाएन दिन आइगेल, अब मोरको बिहा हाली आइगेल। ये ते होला नि गजुवा, हेर को पाए हमन नहीं हो फैंसी बन जीवा बार थन कटाले तन बारह बार दियो।
यार जिसका।
गाइज यहाँ देखे सकबो हमन मामा फेन हड्डी लबर रहेछन् मोरके लेखा के सुरकटन बब्बा टाने नि पाइटन टानो न कौन में त टोहार में डमे नहीं बा यार, माले नि टाने पाइटो। ल मामाक में दम नहीं बा गाइज है, अब हमरे खाना हो। ल साथीहरू फाइनल्ली म चाहिँ घर आइसकेँ है। आज चाहिँ जे होस् पूजामा गयो, पूजाबाट गइसकेपछि अनि जे होस् त्यहाँनिर अब पूजाको प्रसाद प्रसाद खाएर अनि घरतिर आइयो। अनि फाइनल्ली अब साँझ परिसकेको छ, अब एकछिनमा राति पर्छ है। सो आजको भिडियो यति नै। सो कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्टमा कमेन्ट गरिदिनु, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु। सब्सक्राइब गर्न नभुल्नु होला है त, बेल आइकनलाई क्लिक गरिदिनु। Thank you so much for loving guys. Jay Nepal.